नेपालमा कोरोना भाइरसबाट पहिलो पटक मृत्यु हुने सिन्धुपाल्चोककी 29 वर्षीय महिलाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। सारा नेपालीको लागि दुःखको खबर, संक्रमित हुनेको संख्या अहिलेसम्म 281 पुगेको छ। नमस्कार, हाम्रो च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ अपडेट सहितको भिडियो लिएर। दाङमा पनि संक्रमितको संख्या हालसम्म 3 पुगेको छ र यो समयमा चाहिँ तपाईहरू एकदम सजग हुनुपर्ने बेला आएको छ र लकडाउनको पालना गर्नुपर्ने बेला आएको छ र अहिले अझ धेरै लकडाउनमा पनि कडाई गरिएको खबरहरू हामीले पाइरहेका छौँ। अझ संक्रमण बढ्न नदिनको लागि जस्तो 281 संक्रमित मध्येमा पनि 36 जना निको भइसकेको भन्ने समाचार हामीले देखिरहेका छौँ र त्यसमध्येमा एकजनाको चाहिँ मृत्यु भएको छ जो 29 वर्षीय महिला हुनुहुन्छ। सुत्केरी अवस्थामा पनि मृत्यु भयो। उहाँको एकदम दुःखको खबर हो। उहाँको आत्माले शान्ति पाओस् भन्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र अब सङ्क्रमण बढिरहेको बेला अन्य नेपाली जनताहरूलाई पनि यस्तो सङ्क्रमण बढ्न सक्छ र त्यति मात्रै नभएर मृत्यु पनि हुन सक्छ, किनकि यो रोगको औषधि नभएको कारणले गर्दाखेरि एकदम गाह्रो भइरहेको छ। लकडाउन भएको धेरै भइसक्यो। लकडाउनको समयमा तपाईँहरू भित्रै बसेर विभिन्न क्रियाकलापहरू गर्न सक्नुहुन्छ र जुन सिन्धुपाल्चोकको 29 वर्षीय महिला जुन दिदीको मृत्यु भयो, त्यसमा चाहिँ एकजना साथीले एकदम मन छुने लेख लेख्नु भएको छ। म त्यो प्रस्तुत गर्छु तपाईँको माझमा। एकदम मन छोएको थियो मलाई चाहिँ र मैले पनि सेयर गरेको छु त्यो लेखलाई। धेरै लेख्नु भएको छ उहाँले चाहिँ। श्याम तिमिल सिन्हाले लेख्नु भएको यो लेख जो 29 वर्षीय दिदीको मृत्यु भयो कोरोना सङ्क्रमणबाट। त्यो 9 महिना मेरो लागि स्वर्ग थियो, त्यो कोख मेरो लागि बहुमूल्य थियो। यदि मेरो मुटु मबाट छुट्छ भन्ने मलाई थाहा भएको भए यो संसारमा नआएको भए हुन्थ्यो। छुन नहुने यो रोग, टाढा बस्नुपर्ने यो रोग, यो यदि तपाईँलाई त्यो भिडबाट टाढा नै बसेको भए कतै यस्तो हुँदैन थियो कि? यदि तपाईँले मेरो नियमित चेक जाँच नगरी घरमै बसेको भए यो रोगले नछुने थियो कि? म जन्माउन मलाई यो संसार देखाउन तिमी हिँडेकै थियौ आमा, कुनै नियम मिच्न होइन, बरु नियम मिचेको आरोपमा तिमीलाई बन्धक बनाइएको भए हुन्थ्यो। कहाँ गएका थिए ती पुलिसहरू? बरु रोकेकै भए सही, छेकेकै भए सही। बरु ती स्वास्थ्यकर्मीले हस्पिटलमा भर्ना नलिएको भए कतै यस्तो हुँदैन थियो कि? आमाको काख प्यारो भन्छन्, मेरो लागि त्यही 9 महिना प्यारो भयो। यो त रोग नै यस्तो रहेछ, आफ्नालाई पनि टाढा बनाइदिने, काखमा भएको मलाई पनि तिमीबाट टाढा बनाइदियो। मेरो नामाकरण हुनु पहिले आमा, मेरो नामाकरण हुनु पहिले नेपालले तिम्रो नामाकरण गर्यो, कोरोनाबाट मर्ने पहिलो महिला। आमाको मायाभन्दा ठुलो माया केही हुन्न भन्थे। यदि त्यस्तो माया गरेको भए लान सक्थ्यौ मलाई पनि तिमीसँगै। 9 महिना कोखमा राख्ने तिमीलाई म 9 दिनमै बढी भए। यो दूरीको रोग रहेछ आमा, दूरीमै बसेको भए केही हुँदैन थियो होला सायद। तातो काख आज सेलायो, तिम्रो स्तनबाट मेरो लागि आउने दुध सधैँको लागि रोकियो। मेरो नाममा देखेको यो संसार अन्धकार भयो। तिम्रो चर्चा भइरहँदा संसार साराले मलाई बिर्सियो। बिर्सने संसारको मलाई डर थिएन, डर तिम्रै थियो, तर तिमीले पनि बिर्सिदियो आमा। कति पत्रकारलाई समाचार भयो, टिभी च्यानलहरूलाई हेडलाइन भयो, मेरो आफन्तलाई रुने बाटो भयो, बाटो हिँड्नेलाई डरको खुड्किलो भयो, नियम मिच्नेलाई घर बस्ने बनायो। मलाई त दुनियाँको सामु एक टुहुरो बनायो आमा। तिमीले काखमा राखेको मलाई आज डाक्टरहरूलाई छुनसम्म डर छ, हेर्नसम्म त्रास छ। देखिँदैन होला म रोएको, बुझिँदैन होला म छटपटिएको, टाढा बसेर बाँचिन्छ भन्नेलाई म हाँसी हाँसी भन्न चाहन्छु, मलाई त्यही मेरी आमाको काखको न्यानोपनमा छोडिदेऊ, म सधैँको लागि हाँस्नेछु, सधैँको लागि जीवित हुनेछु। मेरो आमा नजिक हुँदा म मर्ने भए, त्यो कोखमा हुँदा कसरी बाँचे? मलाई टाढा होइन, मेरी आमासँगै राखिदेऊ। दूरीको रोगबाट म बाँच्न सकुला, तर त्यो आमाको तातोपनको अभाव, मेरो जिउमा बगेको रगत, उहाँकै चुम्बनको अभावमा बाँच्न सक्दिनँ। म त्यही 9 दिनको बच्चा, माफ गर्नुहोला, चिन्नु भएन होला, म त्यही शिशु जसको आमाको नाम आजको समाचार हेडलाइनमा छ। एउटा उपाधिबाट पुरस्कृत भएकी छिन् मेरी आमा, पहिलो नेपालकी महिला जसको कोभिड-19बाट भगवानको प्यारी भएकी छिन्। लेखक श्याम तिमिल्सिना। सामाजिक सञ्जालमा श्याम तिमिल्सिनाले लेख्नुभएको यो चाहिँ जुन बालकको भनाइ उहाँले कल्पना गरेर एकदमै राम्रो लेख लेख्नुभएको छ। विशेष गरी उहाँलाई पनि धन्यवाद। र एकदमै दुःखको कुरा हो, भर्खरै जन्मिएको बच्चा छोडेर संसार छोडेर जानुभएको छ। यस्तो दुःख अरूको जीवनमा नआओस्। घरमा धेरै घरका परिवारहरू धेरै त्रसित हुनुभएको छ होला, धेरै पीडा थपिएको छ होला उहाँको परिवारमा। र यस्तो पीडा तपाईँको परिवारमा पनि नथपियोस् भन्नको लागि तपाईँहरू चाहिँ लकडाउनको पालना गरेर भित्रै बस्नुहोला र तपाईँहरूलाई ज्वरो आउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्नेदेखि लिएर यस्ता यी यावत समस्या भयो भने नजिकैको स्वास्थ्य क्लिनिकमा जानुहोला र चेकअप गर्नुहोला भन्ने चाहिँ जानकारी दिन चाहन्छौँ। र कतिपय स्थानहरूमा, कतिपय गाउँ घरहरूमा चाहिँ लकडाउनको पालना नगरेको हामीले धेरै समाचारहरू देखेका छौँ र दिनरात अहोरात्र खटिने, आफ्नो ज्यानको बाजी लगाएर चाउचाउ पाउरोटीसम्म खाएर सडक सडकमा आफ्नो ड्युटी निभाइरहनु भएको, आफ्नो कर्तव्य वहन गरिरहनुभएका जुन सुरक्षाकर्मी हुनुहुन्छ, त्यसै गरी आफ्नो ज्यानको बाजी राखेर जनतालाई जुन स्वास्थ्य सेवा दिइरहनुभएका स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँहरूप्रति पनि एकदमै सम्मान छ। त्यसै गरी विभिन्न सत्य तथ्य समाचारहरूलाई सम्प्रेषण गर्ने मिडियाकर्मी ज्यूहरूप्रति पनि धेरै धेरै हार्दिक नमन टक्र्याउन चाहन्छु। र हामीले पनि यो कोभिड-19 को सङ्क्रमण भए लगत्तैदेखि हामी लकडाउनको पालना गर्दै घरभित्रै बसेर समाचारहरू सम्प्रेषण गरिरहेका छौँ। र तपाईँहरूलाई केही जिज्ञासा, केही सल्लाह सुझाव भए हाम्रो डिस्क्रिप्सनमा रहेको नम्बरहरूमा चाहिँ सम्पर्क राख्नुहोला भन्न चाहन्छु। र एकदमै दुःखको यो समाचार हो र दुःखको घडीमा चाहिँ उहाँहरूको परिवारमा चाहिँ एकदमै दुःख छाइरहेको छ होला। हुन त मैले यस्ता दुःखहरू प्राय ल्याउँदिनँ, तर आज अब यो कोरोना सङ्क्रमणबाट मृत्यु हुने पहिलो महिला भएको कारणले गर्दाखेरि पनि अब यस्तो मृत्युको खबर हामी सुन्न नपरोस् भन्नको निमित्त हामीले यो भिडियो बनाएका छौँ। र त्यति मात्रै नभएर कोरोना सङ्क्रमणको सङ्ख्या दिनानुदिन बढिरहेको छ। यो सङ्क्रमणलाई रोक्नको लागि तपाईँहरू घरभित्रै बस्ने, सेनिटाइजरको प्रयोग गर्ने, त्यसै गरी मास्क लगाउने, साबुन पानीले नियमित हात धुने र विदेशबाट आएका कोही नयाँ व्यक्ति तपाईँको गाउँ अथवा आसपासमा कोही हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ तुरुन्त खबर गरेर क्वारेन्टाइनको व्यवस्था पनि गर्नुपर्ने देखिन्छ। र तपाईँहरू आफै संयमित भएर अहिलेको समयमा भनेको तपाईँहरू नै सुरक्षाकर्मी हो, तपाईँहरू नै स्वास्थ्यकर्मी र तपाईँहरू नै मिडियाकर्मी हो, किनकि अहिले सबै यो सङ्कटको बेलामा, यो विपत्तिको बेलामा चाहिँ सबैले एकअर्काले चाहिँ सपोर्ट गरेर, एकअर्काले हातेमालो गरेर हामी अगाडि बढ्यौँ भने अवश्य पनि यो रोगलाई चाहिँ हामी जित्न सक्छौँ। अरू देशमा चाहिँ सङ्क्रमितको सङ्ख्या र मृत्यु हुनेको सङ्ख्या दिनानुदिन बढिरहेको छ र नेपालमा पनि बढ्न सक्ने सम्भावना धेरै छ। हामी यसरी नै हेलचक्राइ गऱ्यौँ भने, यसरी नै हामी लापरवाही गर्दै गयौँ भने कोरोना सङ्क्रमणको यो सन्तासले चाहिँ अझ धेरैको ज्यान लिन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जति सक्दो आफ्नो घरमा जे छ, तपाईँहरू खेतबारीमा अन्न उब्जाउनु भएको छ, तरकारी उब्जाउनु भएको छ, त्यसैलाई नै तपाईँहरू अहिले यो समयमा भनेको मिठो मिठो खाने, राम्रो राम्रो लाउने समय होइन। यो विपत्तिको समयमा चाहिँ जे छ त्यसैमा चाहिँ तपाईँहरू सन्तुष्ट भएर घरमा जे छ अन्नहरू, मकै, खाद्यान्न, चामलहरू, धानहरू जे छ त्यसैलाई नै तपाईँहरूले चाहिँ म्यानेज गरेर त्यसैलाई नै तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ भन्ने जानकारी म तपाईहरूलाई दिन चाहन्छु। हामीभन्दा बुझ्ने तपाईहरू नै हुनुहुन्छ, त्यसकारणले यो भनिरहनु पर्दैन। विशेष आजको यो भिडियो भनेको कोरोना सङ्क्रमणबाट मृत्यु हुने पहिलो महिलाको जुन एउटा दुःखको यो शोकको घडीमा एउटा तपाईहरूको माझमा यो राखेको थिएँ मैले। आफ्नो जुन दुधे बालकलाई छोडेर संसारबाट बिदा हुनुभएको छ, एकदम दुःखको घडीमा चाहिँ फेरि पनि हार्दिक श्रद्धाञ्जली उहाँप्रति र उहाँको घरमा जुन दुःखहरू छाएको छ, पक्कै पनि अब परिवारमा अन्य सदस्यहरूलाई चाहिँ यो रोग नलागोस्, उहाँहरू बच्नको लागि अब स्वास्थ्यकर्मीदेखि लिएर त्यहाँका स्थानीयदेखि लिएर हाम्रो सरकारले चाहिँ केही अब व्यवस्थापन गर्नुपर्ने हुन्छ। यही नै हो आजको भिडियो, मुख्यतः त्यही नै थियो। सबैलाई धन्यवाद। यो विषयबाट बिदा हुन्छु। नमस्कार।